बेच्ने होइन, त्यही नै होला जस्तो लाग्छ मलाई।
यो गाडी नै हो, यो गाडी पनि त्यो सामुदायिकको हो।
हजुर, सामुदायिक होइन, व्यक्तिको।
यो व्यक्तिगत।
सामुदायिकलाई दिन्छ होला क्या शुल्क।
अब हामीले त्यो कर तिरेर भित्र छिर्छौँ राजस्व तिर्न त्यस्तै।
चितवन राष्ट्रिय निकुञ्ज र कुचकुचे
त्यही त म
अब अरू सामुदायिक वनमा चाहिँ तपाईँको कुनै हात्ती सफारी हुन्छ होइन, डुङ्गा सफारी हुन्छ, त्यो भएर उनको इन्कम अलि राम्रै छ योभन्दा चाहिँ।
वनको संयुक्त सफारी हामी
त्यो ट्याक्क फोटो खिचेर
जाउँ।
प्रवेश गर्दैछौँ।
ल्यायो होला नि, त्यो के के सामुदायिक देखाउनु।
कुचकुचे
त्यसलाई ट्याक्क फोटो खिच्नु न सम्झे।
थाहा छु मैले।
त्यो चाहिँ थाहा भएन मलाई।
होइन नि, गीत पनि त्यसमा भइहाल्यो। अब फुलबुटे भनेपछि भयो,
फुलपुट्टे, कुचकुचे, कुथुर्के साग, अरू
फुलचुके भने
अब त चुप्प लाग्ने रे अब।
केही बोल्न त पाइएन यार, हल्ला पो गर्न पाइएन।
सिटी बजाउन पाइएन, हल्ला गर्न टोपेङ्गै हाँस्न पाइएन, हामीसम्म हाँस्ने
असर पर्ने मान्छे बोल्न भएन।
अर्को सामुदायिक वनले धेरै नै कमाउँथ्यो। तपाईँको अहिले चाहिँ अब धेरै नै गाडी कुदायो भनेर तपाईँको अब 30वटा दिनमा 30वटा गाडी मात्रै कुद्ने बनाइदिन्छ। अन्त त्यसले राम्रो कमाइ यो रापती नदी है, यो चाहिँ हेटौँडा हुँदै आउने।
यो कुन नदी हो भाइ? यो त्यही हो नदी?
हजुर, यो उता ठुलो रापती होइन, सानो रापती हो, यो हेटौँडा हुँदै आउँछ।
अच्छा।
यो चाहिँ एउटा रापती भने पश्चिमतिर छ भन्छ होइन, यो तपाईँको यो चाहिँ रापती, यो सानो रापती।
एउटा राप्तीको मान्छे एउटा राप्ती हाम्रो
हजुर, ठुलो रापती उता छ, यो चाहिँ सानो, यो हेटौँडा हुँदै आउने हो। यसमा चाहिँ तपाईँको फेरि दुई किसिमको कोही पाउँछ यो खोलामा चाहिँ। हजुर,
यो घडियाल र
घडियाल र मगर। यो ओरेन्ज कलरको चरा देख्नु भएको छ नि, यो चाहिँ चखेवाको जोडी भन्छ है।
चखेवा यसलाई भन्छ।
हजुर, यो चाहिँ साइबेरियाबाट आउँछ।
यो त हाम्रो पनि छ।
यो चिसो चिसो छल्नको लागि आउने जाडो भनौँ न। अहिले साइबेरियामा चाहिँ धेरै हिउँ पर्ने भएर त्यो नेपालमा आउने हो अरे। अब यो बिस्तारै बिस्तारै गइसक्यो, अरू धेरै नै गइसक्यो, फर्किँदैछ यिनीहरू।
जाडो महिना खतम हुन्छ त्यसपछि।
एउटा मऱ्यो भने अर्को सुसाइड गरेर मर्छ भन्छ यो चाहिँ है। तपाईँको त्यति गहिरो माया हुन्छ अरे कि यिनीहरूको चाहिँ।
साइबेरियन चरा।
हजुर, साइबेरियाबाट आउने हो।
त्यसरी
मरेर
यो बग्ला के सस्तै हुन्छ क्या।
त्यहाँनिर हेर्नुहोस् त, पानीको छेउमा कोही
हो, दुइटा यी यहाँ छ एउटा।
घरियाल गोही भन्छ है त्यसलाई चाहिँ।
हरियाल।
हजुर, घरियाल।
मगर भनेको अर्को हुन्छ नि।
मगर भने अर्को हुन्छ। हामीले अब नेपाल कसै कसैलाई बाहुन गोही पनि भन्छौँ।
यति सानो
यसमा उत्खनन छ कि नै तलमाथि कोही?
हजुर,
यो नदीमा यो मतलब ढुङ्गा गिटी बालुवाहरू
एउटा
हुन्छ, बेला बेला समुदायले बेच्छ, खुलाउँछ।
यो त नजिकै गइकन खिचौँ है।
चितवन नेसनल पार्क भनेको चाहिँ यही नै हो है तपाईँको। हजुर, अब अहिले हुसु अब कुहिरो जस्तो लाग्छ नि त, नत्र पहाड देख्थ्यो एउटा चुरे पहाड भन्ने
सानो होला।
पहाड छ सानो,
चुरे पहाड छ, त्यसको उतापट्टि चाहिँ इन्डिया पर्छ है, बिहार जिल्ला।
एउटा ऊ उहाँ छ हेर्नु अङ्कल, ऊ।
अरे हाम्रो राप्तीमा पनि पाइन्छ नि
ऊ के ऊ
देखाएको छु, देखाएको छु।
यसले चाहिँ माछा मात्र खान्छ तपाईँ।
मान्छेलाई
मान्छेलाई यसले चाहिँ गर्दैन। अर्को
मान्छेलाई चलाइदिएपछि गर्छ,
पायो भने खाइदिन्छ भने है।
चलाउनु भएन मान्छेले।
अर्कामा त तपाईँको ठुलो हुन्छ नि यो नदी। बाहुन गोहीले चाहिँ खाँदैन, अर्को मगरले चाहिँ
हामी राप्ती नदीको छेउछेउै सफारीमै छौँ। हामी पुरै टोली छौँ। हामी लगभग 7-8 जनाको टोली छौँ। यसो हेर्दा हुन्छ सबैको देखिन्छ। उता गाइड भाइ हुनुहुन्छ हामीसँग, उहाँले गाइड गर्दै हुनुहुन्छ। फ्याती पनि हुनुहुन्छ कि कतै? को त्यहाँ मान्छे हुनुहुन्छ?
हजुर, तिनीहरू चाहिँ माछा मारेको हो। तपाईँको त्यो ज्याकेट लगाउनु भएको छ, ज्याकेट लगाएको छ हरियो हरियो निलो निलो कलरको, त्यो चाहिँ अब लाइसेन्सवाला हो।
लाइसेन्स
निकुञ्जबाट प्राप्त लाइसेन्स भएको यो गोटे जातिहरू, मुसेरहरू भन्ने हुन्छ नि, तिनीहरूलाई लाइसेन्स दिएको हुन्छ, त्यो लाइसेन्सबाट माछा मार्ने।
ज्याकेट लगाउनै पर्यो चिन।
हजुर, त्यो चिन्नको लागि। अब हेर्दाखेरि त्यो ज्याकेट लगाएको छ नि त, त्यो लाइसेन्सवाला हो।
लाइसेन्सवाला मान्छेले माछा मार्दैछ।
माथि
नहर पनि हो,
गोटे आर्मीहरू चाहिँ गस्ती
नहर हो,
नहर पानी गाउँतिर लानको लागि।
यता पनि हेर्नु है, कहीँ देखिन्छन् कि?